इजरायल र हमासबीच गाजामा युद्धविरामको निर्णयले त्यहाँ खुसीयाली छाएको छ। इजरायली बन्धकहरूलाई रिहा गर्न सहमति भएसँगै सर्वसाधारण सडकमा उत्रिएर खुसीयाली मनाइरहेका छन्। कतारमा इजरायल र हमासबीच युद्धविरामको सहमति भएसँगै बन्धक रिहाको प्रक्रिया थालिने जनाइएको छ, जसका कारण इजरायली सहरहरू र गाजामा खुसीयाली छाएको छ। कतार, इजिप्ट, संयुक्त राज्य अमेरिकाद्वारा जारी संयुक्त वक्तव्यमा गाजा युद्धविराम बन्धकहरूका लागि सम्झौतामा 3 चरणमा पूर्ण रूपमा लागू हुने भनिएको छ। गाजा स्ट्रिपमा सम्झौतामा तोकिए बमोजिम मानवीय सहायतालाई द्रुत र निरन्तर वृद्धि गर्न संयुक्त राष्ट्रसंघ र अन्तर्राष्ट्रिय साझेदारहरूसँग समन्वय गर्ने जनाइएको छ। यस्तो प्रयासलाई समर्थन गर्न अन्तर्राष्ट्रिय समुदायलाई समेत आग्रह गर्ने उल्लेख गरिएको छ। सम्झौतामा प्रारम्भिक 45 दिनको समय सीमा राखिएको छ। इजरायली सेना गाजाको बाहिरी इलाकामा जनसंख्या भएको क्षेत्रबाट फिर्ता हुने, विस्थापित प्यालेस्टाइनीहरूलाई गाजा पट्टीमा आफ्नो निवासमा फर्किन अनुमति दिने लगायतका सहमति पनि भएका छन्। सम्झौतासँगै 15 महिनादेखि गाजामा जारी युद्ध तत्कालका लागि अन्त्य भएको छ। अमेरिकाको बाहिरिँदै गरेको जो बाइडेन प्रशासन र कतार र इजिप्टको मध्यस्थतामा कतारको दोहामा भएको युद्धविराम वार्तामा दुवै पक्षले सहमति जनाएपछि युद्धविराम भएको हो। इजरायल र हमास बीचको युद्धमा धेरै सर्वसाधारणहरू कब्जामा छन्। युद्धविरामको कारण उनीहरू छुट्नेमा पीडित परिवार आशावादी भएका छन्।